धमीराको यो घर कतिले देख्नु भएको छ? के कहिले यो अद्भुत इन्जिनियरिङबारे गम्भीर भएर सोच्नु भएको छ? तुलनात्मक रूपमा हामी 6 फिट अग्ला मान्छेले बनाएको बुर्ज खलिफा भन्दा यो कैयौं गुणा ठूलो र अग्लो संरचना हो। अझ हाम्रो जस्तो अत्याधुनिक साधन स्रोत र उपकरण बिना नै यो संरचना बनेको छ। न ठेकेदार, न डोजर, न क्रेन, न डिजाइनर, न पिलर, न नटबल्टु, न बिचौलिया, न तलब भत्ता। कति उच्चस्तरको सामाजिक र सामूहिक मिहिनेतले बन्छ होला यस्तो घर? यत्तिकै बन्छ होला या तिनले मस्तिष्कमा चित्र बनाएर यस्तो घर सुरु गर्छन् होला? लाखौं धमिराहरू एउटा प्रोजेक्टमा कसरी दत्तचित्त भएर काम बाँडफाँड गर्छन् होला? तिनले कुन शिक्षालय या विश्वविद्यालय पढ्छन् होला? अचम्म त यसले जंगलभित्र आउने भयंकर हावाहुरी, ढडेलो या विपत्ति मान्छेका लागि सुनामी जस्तो बाहेक अरू थेग्छ। प्रकृति पनि जति बुझ्यो त्यति गम्भीर छ।